अर्थतन्त्र अत्यन्तै बलियो स्थितिमा भएको देश हो यो, अत्यन्तै बलियो, हैन। अब फटाहरूले त जे पनि भन्ने गरेका छन् अहिले, अर्थमन्त्री भन्ने बित्तिकै हिजो खत्तम थियो, अब मैले आएपछि म सबै बनाउँछु भन्छन् मान्छेहरू। र अहिलेको अर्थमन्त्री पनि त्यही ड्याङको मुला हो है। तर अर्थतन्त्र बलियो छ हामीसँग। यो बलियो अर्थतन्त्रलाई परिचालन गर्नुपर्छ। जस्तै ब्याङ्कमा ठुलो लिक्विडिटी, आज पनि हेर्ने हो भने लोन दिन सक्ने लिक्विडिटी नै लगभग 15 खर्बभन्दा बेसी छ। लाखौँ मान्छेलाई करोडौँ रुपियाँ बाँड्न सक्ने क्षमता छ हाम्रै। तर यहाँ त ह्यान्डफुल मान्छेले पैसा जति सबै ब्याङ्कको लिएर जान्छन्, आम नागरिकले पैसा पाउँदैनन्। त्यो एउटा, त्यसलाई अलिकति सुधार गर्न सकियो भने अर्थतन्त्र राम्रो छ। रेमिटेन्स असाध्यै धेरै छ। नेपाली दाजुभाइ दिदीबहिनीले विदेशमा गएर रगत पसिना बगाएर पठाएको पैसा पनि असाध्यै धेरै छ। यो अर्को स्थिति छ। र नेपालीहरू काम गर्न चाहन्छन्, मलाई काम देऊ भनिरहेका छन्, होइन। तिग्रा ठटाएर राजनीति गर्ने, आगो झोस्दै राजनीति गरेकाहरूले त यो कुरो बुझ्दैनन्, होइन। त्यसैले मैले के भनेको छु भने अर्थतन्त्रको हिसाबले नेपालमा सबै किसिमका इन्डिकेटरहरू सकारात्मक छन्, चाहे बाह्य भन्नुहोस् चाहे आन्तरिक भन्नुहोस्, दुइटै इन्डिकेटरहरू सकारात्मक छन्। तर नेपालको समस्या के हो भने हामीले पैसा थन्क्याएर राख्यौँ, गलत ठाउँमा भ्रष्टाचारलाई संरक्षण गऱ्यौँ। जस्तै म तपाईँलाई एउटा मात्र कुरा गर्छु, बजेट चाहिँ हामीले कहिल्यै नयाँ बजेट आउँदाखेरि यो पुरानो बजेटको छलफल संसदमा गर्दैनौँ। मैले प्रस्ताव गरेको छु सार्वजनिक रूपमा, तपाईँलाई पनि यो माध्यमबाट, तपाईँको पपुलर माध्यमबाट म आग्रह गर्न चाहन्छु, पहिला यो वर्षको करेन्ट बजेटको छलफल गरौँ न। हामीले कहाँ कहाँ खर्च गर्न सक्यौँ, कहाँ सकेनौँ, कहाँ कुन अधिकारीले खर्च गर्न अधिकार प्राप्त गरेको अधिकारीले कसले चाहिँ भ्रष्टाचार गरेछ, कसले ठिक काम गर्यो, कसले बेठिक काम गर्यो, त्यो त संसदमा छलफल हुनु पर्यो नि। मेरो क्षेत्र नम्बर 5 को सांसदले त्यो विषयमा छलफल गर्न पाउनु पर्यो नि। त्यसैले पहिला करेन्ट बजेटलाई संसदले एक्सेप्ट गर्नुपर्छ, खर्चलाई। सरकारले खर्च त गर्यो, त्यो खर्च संसदले स्वीकार गर्नुपर्छ, त्यसपछि मात्रै नयाँ बजेट ल्याउने हो। तर यहाँ गएको खर्च चाहिँ केही मतलबै छैन। 15 खर्ब रुपियाँ यो सरकारले खाएर सक्यो, यसले र अघिल्लो यस्तै सरकार हुन् सबै, होइन, यही फटाहरूले खाएर सके। 15 खर्ब रुपियाँ सक्दाखेरि नेपाली जनतालाई थाहा छ त कति पैसा चाहिँ मिसयुज भयो भनेर। 3 खर्ब फलानु बाटोमा छुट्याएको थियो, बाटो त बनेन नि, त्यो पुलहरूमा छुट्याएको थियो, त्यो पैसा खोइ, पैसा सकियो, पुल खोइ। पिपुलले प्रश्न गर्न पाउँथे नि, पिपुलका प्रतिनिधिले संसदमा छलफल गर्न पाउँथे। र जहाँ जहाँ भ्रष्टाचार भएको छ हो त्यहाँ त करेक्सन हुन पाउँथ्यो नि त, होइन। त्यसैले पहिलो काम हामी स्टार्टिङ पोइन्टमा, मलाई सरकारको विरोध गरौँ विरोध गरौँ भनेर भन्छन्, मेरो दृष्टिकोणमा त यो झुरेस्ट सरकार, यत्रो मेजोरिटीको सरकार, यो बुद्धि नभएको पागल आवाराहरूको सरकार रहेछ यो। यस्तो सरकारले यत्रो अवसर हुँदाखेरि थपक्क यो पल्ट गत एक वर्षको ल हिसाब किताब गरौँ त भनेर संसदमा सांसदहरूलाई दिनु पर्दैन। सांसद त अहिले चुप्प लाएर बसेका छन्। अहिले संसदमा छलफल के, प्रधानमन्त्रीजी आउँछ कि आउँदैन भन्ने कुरो त्यति हो, आए के नआए के छलफल गर्न देऊ न। सांसदहरूले छलफल गर्थे नि, मेलम्ची नआएको कति वर्ष भयो, गत वर्षको बजेट मेलम्चीमा कहाँनिर खर्च भयो, अहिले पनि त मेलम्चीको पानी आएको छैन नि, त्यो हिसाब किताब गर्नु पर्दैन। अस्पतालहरूको लागि बजेट छुट्टिएको छ, अस्पताल बनेको छैन, पैसा सकिन्छ, त्यो पैसा कहाँ गयो, छलफल गर्नु पर्दैन। त्यसैले हेर्नुहोस्, बिगिनिङ तपाईँ सही दिशामा हिँड्नुभयो भने ढिलो हिँडे नि फरक पर्दैन। यो सरकार गलत दिशामा हिँडेको छ, यो सरकारको भिजन छैन, कुरो त्यति हो। यो भिजनलेस कुइराको कागको सरकार हो, पपुलिजमको आधारमा आएको, मिसिक्क अनुहार देखाएर आएको, दाँत देखाएर आएको। यसो हेरो अनुहार हेर्दाखेरि अलि तन्नेर केटाकेटी देखाएका छन्, मान्छेले फ्याट्ट फ्याट्ट भोट हालिदिए भएको त्यति किन? काङ्ग्रेस र कम्युनिस्टको अकर्मण्यता त्यहाँ थियो। त्यसैले हेर्नुहोस्, हामी लिबरलहरू चाहिँ के भन्छौँ भने हाम्रो सैद्धान्तिक आधार, म एउटा उदार राजनीतिमा विश्वास गर्ने मान्छे भएको हुनाले हामी चाहिँ पिपुललाई सपोर्ट गर्ने, हरेक कुरोमा तिमी के गर्छौ इन्डिभिजुअललाई सपोर्ट गर्ने हो, इन्डिभिजुअल फ्रिडम भन्छौँ नि हामी त, प्रत्येक व्यक्तिलाई सपोर्ट गर्ने हो। तिम्रो अप्ठ्यारो त व्यक्तिलाई अप्ठ्यारो पर्ने कुरो त गर्नु भएन नि त भन्ने कुरो नै इम्पोर्टेन्ट हो। त्यसैले यो सरकारले मैले धेरै ठुलो अपेक्षा त गरेको छैन, होइन, तर आधारभूत रूपमा पनि काम गरिदिए हुन्थ्यो भन्ने लागेको छ। त्यो पनि किनकि प्रधानमन्त्री बोल्दै बोल्दैनन्, मन्त्रीहरूमा भिजन नै छैन, सबै त्यो हिजो नगरपालिका चलाउँदाखेरिका होइन आसेपासे उनले राखेका मान्छेहरूलाई मन्त्री बनाइदिएको छ। बिचरा तिनको न भिजन छ, न काम गर्ने क्षमता छ, न त्यो अनुभव छ। एउटा घर नबनाएको मान्छे, एउटा इँटा किनेको छैन, एक बोरा सिमेन्ट किनेको छैन, त्यस्तो मान्छेले देश बनाउँछु भन्ने पहिला किन?
हेर पहिला एउटा घर बनाएर देखाऊ, बाआमालाई दुई चार पैसा कमाएर देऊ, त्यसपछि थाहा हुन्छ पैसा भनेको महत्त्व के हुन्छ। काहीँ केही गरेका छैन। नेपो बेबी भनेर विद्रोह गरे, सबै नेपो बेबी छन् अहिले। अनि गर्ने एउटा भन्ने एउटा, जनताले पत्याइदिन्छन्, त्यो पत्याउँदैन। वाग्लेजी त युएनडिपीतिर पनि को कर्मचारी हो, अर्थमन्त्री त होइन, युएनडिपी एडिबीतिरको कर्मचारी हो उहाँ। जिडिपी बढाउन गाह्रो छैन। जिडिपी त तपाईँ इन्फ्लेसन बढाइदिनुहोस् न, जिडिपी बढिहाल्छ नि। जस्तै तपाईँले गत साल 100 केजी सुन्तला बेच्नुभयो, फर इक्जाम्पल 100वटा अन्डा बेच्नुभयो, 100वटा अन्डाको 1500 पाउनुभयो। अब योपल्ट भाउ बढाइदिनुहोस्, कुरा बुझ्नु भएन? भाउ बढाएर 100वटा अन्डा चाहिँ 100वटा बेच्नुहोस्, 15,000 पारिदिनुहोस् न। अरूलाई अन्डा बेच्न नदिनुहोस्, त्यो टोलमा छिर्न नदिनुहोस्, 100वटै अन्डा बेच्नुहोस् तर 15,000 पार्नुहोस्। जिडिपी बढ्यो बढ्यो नि तपाईँको हो। इन्फ्लेसन सरकारले, नेपालको सरकारहरू है आजसम्मका, यो सरकार सहित, म यसलाई एक्सक्लुड गरेको छैन, यो सरकार सहित तपाईँको आजसम्मका सरकारले काम गरेर प्रोडक्सन बढाएर 100वटा अन्डालाई 200वटा अन्डा बनाएर जिडिपी बढाएको होइन, 100वटा अन्डा नै हो बनाएको, जिडिपी प्रोडक्सन त्यही हो, इन्फ्लेसन बढाएर जिडिपी बढाएको आजसम्म। त्यसैले यो कुरो त वाग्लेजीलाई थाहा छ, इन्फ्लेसन बढाइदिनुहोस्, महँगी बढाइदिनुहोस्, जिडिपी बढ्छ, 100 खर्बको पुग्छ, के गाह्रो भयो र त्यो? किनकि दुई गुणा त महँगी बढिसकेको छ त, छैन र? अहिले बजारमा जानु न, बजार भाउ कति बढेको छ, जिडिपी बढिसक्यो, 60 खर्ब नागिसक्यो। उहाँहरू 5 वर्ष पुग्दाखेरि यो महँगी 5 गुणाले बढ्छ, 100 खर्ब पुगिगयो नि अनिखेरि। तर च्यालेन्ज चाहिँ केमा हो त भन्दाखेरि, जसरी अघि नै 100वटा अन्डा बेच्दाखेरि अघिल्लो वर्ष 1500 आयो, पछिल्लो वर्ष 5000 आयो भनेर हामीले भन्यौँ। सङ्ख्या त, अन्डाको सङ्ख्या त बढेन नि त, 101 पनि भएन नि त। त्यसैले बढ्नुपर्ने चाहिँ के हो? प्रोडक्सन बढ्नु पर्यो। प्रोडक्सन बढेर अनिखेरि प्राइसलाई कन्सटेन्ट राखेर जिडिपी बढाउनु भयो भने चाहिँ त्यो चाहिँ विकास हो। कुरा बुझ्नु भएन? यदि जिडिपी बढाउनु भयो, प्रोडक्सन त्यही छ र जिडिपी बढ्यो भनेदेखि भन्ठान्नुहोस् देश अधोगतितिर गयो र जनताको जीवनस्तर झन् महँगो भयो। किनकि एउटा अन्डा खान त अब धेरै पैसा तिर्नु पर्यो नि त, जनताको जीवनस्तर त झन् घट्यो नि त, होइन? पोहोर साल 100 मान्छेले अन्डा खाएका थिए भने अब 50 जनाले खानु पर्यो नि त, भनेपछि थप मान्छेको हेल्थ पनि बिग्रियो नि त। त्यसैले देश अधोगतितिर जान्छ। र तपाईँलाई मैले यो इक्जाम्पल किन दिएको भने यो रासोपा सरकारको इन्डस्ट्रीप्रति हेर्ने दृष्टिकोण गलत छ। र म तपाईँलाई एउटा गोप्य कुरो भन्छु, यो सरकारले हिजो अस्ति यो के अरे सार्वजनिक यातायातको लाइसेन्स खारेज गर्यो, अब नदिने भन्यो होइन, रोकिदियो, सार्वजनिक यातायात दर्ता बन्द गर्यो। यसको अर्थ तपाईँले बुझ्नु भएको छ? यसको अर्थ के हो भने प्राइभेट सेक्टरलाई आउन नदिने होइन, प्राइभेट सेक्टरलाई आउन नदिने र सरकारले आफूले गाडी चलाउने, यसको नियत त्यो हो। अब सरकारले गाडी चलाउँछ, यातायात साझा यातायात त पहिले चलाएकै थियो, हामीले साझा यातायात नचलाऊ भने हो, सरकारले बिजनेस गर्ने होइन भन्ने हाम्रो तर्क हो होइन। अब साझा यातायात लगायतको महानगर यातायात लगायतका, बालेनजी मेयर हुँदाखेरि महानगर यातायात चलेको थियो नि त, अब सरकारले यातायात चलाउँछ, प्राइभेटलाई दिँदैन, किनकि यो प्राइभेट विरोधी सरकार हो। लगानी त प्राइभेटले गर्ने हो नि त होइन। र तपाईँहरू मिडियामा काम गर्ने मान्छे, तपाईँहरूकै म इक्जाम्पल दिन्छु। अहिले बालेन सरकारले के गर्यो, मिडियालाई विज्ञापन पनि नदिने, न्युज पनि नदिने, दुइटै कुरो नदिने भनौँ नि। यो भने के? यो भने के हो भने उनको भजन मण्डलीलाई गीत गाउनलाई वाह यस्ता राम्रा उस्ता राम्रा भनेर भन्ने सरकारी माध्यम चल्ने भए, प्राइभेट नचल्ने भए। यो प्राइभेट विरोधी सरकार हो, यो कुरो बुझ्नुपर्छ। र हिजो मैले एकजना व्यापारी यो ट्रान्सपोर्ट बिजनेसका साथी रहेछन्, उनले मलाई भन्दै थिए ठिक गर्यो नि बालेन सरकारले डाक्टर साहब भनेर। मैले तपाईँलाई थाहा छैन, सरकारले प्राइभेट मात्रै निषेध गरेको, अब सरकार आफैले चलाउँदैछ। ऊ गाडी चलाउँछ, अब मोटर चलाउँछ, बस चलाउँछ, अब इभी उसले चलाउँछ, इभीहरू जो अहिले छ्यापछ्याप्ती खुलेका छन् त्यो सरकारले चलाउँछ। र तपाईँ खुसी हुनु पर्दैन। तपाईँले भन्ठान्नु होला अब मोनोपोली बिजनेस चलाउन पाइन्छ, साउजीहरूले बस साहुहरूले सोचेका थिए होलान् अब त मोनोपोली चलाउन पाइने भयो भनेर बालेन सरकारले ठिक गर्यो, तपाईँले पाउनुहुन्न। भाउ पनि उसैले तोक्छ र गाडी पनि आफै हाल्छ। त्यसैले तपाईँ हुने ठन्डा बरफ हो, प्राइभेट विरोधी सरकार हो यो, यसले प्राइभेटले काम गर्न दिँदैन, प्राइभेटलाई काम गर्न दिँदैन भनेर मैले भनेको थिएँ। त्यसैले जबसम्म प्राइभेट सेक्टर भनेको जनता भने है, प्राइभेट सेक्टर भने जनता भनेको, जनतालाई जबसम्म तपाईँ हातखुट्टा बाँध्नुहुन्छ, उसलाई काम गर्न दिनुहुन्न, देशको विकास हुन्छ?
सरकारले गरेर हुने भने त पहिल्यै हुन्थ्यो नि। राणाहरूले पनि गर्न खोजेकै हुन्, सरकारले अरूलाई गर्न नदिया त हो नि, उनीहरूले त मोज गरेकै हुन्। त्यसपछि पञ्चहरूले पनि खोजेकै हो गर्नलाई। बरु उनले राजा महेन्द्रले केही स्थापित गरिदिए, केही उद्योगहरू स्थापित भएको थियो एउटा छोटो समयमा, त्यसपछि त फेरि त्यही हो होइन। अनि केपीजीहरू शेरबहादुरजीहरूले पनि पाँच पाँचचोटि प्रधानमन्त्री हुँदा गर्न नखोज्या हो र सरकारले त गर्न खोज्या हो नि। तर सरकारले गरेर हुँदो रहन्छ नि त। गर्ने कसले त भन्दा यो देश जनताको हो। बालेनजी आउनुभन्दा अगाडि पनि यहाँ नेपाली जनता थिए, केपीजीहरू हुनुभन्दा नि अगाडि जनता थिए, यहाँ शाह राजा हुनुभन्दा अगाडि पनि जनता थिए। यो देश यहीँका बासिन्दाहरूको हो, यो जनताको देश हो। विकास गर्ने जनताले हो, राजाले होइन, नेताले होइन, प्रधानमन्त्रीले होइन। यो चेत खुलोस् प्रधानमन्त्रीजीहरूको, मन्त्रीजीहरूको, मै हुँ बहादुर भन्ने भावनाबाट जबसम्म नेपालको लिडरसिप रहन्छ तबसम्म यो देशको विकास सम्भव हुँदैन।